गृहमन्त्रीमा सुदन गुरुङ प्रवेश गरेका छन् अथवा उनले पदभार ग्रहण गरेका छन्। कतिको जानकार हुनुहुन्छ?
जानकार छु,
हाँस्नुभयो त।
जानकार छु,
कसरी लिनु भएको छ?
कसरी पनि ल्याएको छैन।
यो व्यवस्था नै हास्यपात्र हो।
यो पनि कुनै व्यवस्था हो संसारमा यस्तो पनि।
योभन्दा विकल्प के छ त सर? यो व्यवस्थाको विकल्पमा के छ?
विकल्पमा अहिले तपाईँ हामी नजाउँ, किन भन्दाखेरि खेल भर्खर अब सुरु भयो होइन, स्किृप्ट पहिले नै तयार थियो। अनागरिक यो मुलुकको चाहिँ गृहमन्त्री भएको ठाउँ हो नि त यो। सुदनले त चुनाव पनि जितेर आएको नेपाली नागरिक त भएकै व्यक्ति हो नि त। अनि उनी गृहमन्त्री हुँदाखेरि अनि किन टाउको दुखाउनु?
हेर्नु त, सभापति जस्तो व्यक्तित्वले,
सभापति जस्तो नभन्नु, सभापति नै भन्नुहोस् तपाईँ।
सभापति नै हो नि रवि लामिछाने सभापति, गरिमामय पदमा पदभार गरेका रवि लामिछानेले आज ठुलो ठुलो हेरिरहेका छन्। खास किन हो यस्तो?
आज टुलु टुलु हेरे, भोलि पनि टुलु टुलु हेर्छन्, पर्सि पनि टुलु टुलु हेर्छन्।
किन?
अब आँखा छ त नहेरेर के गर्ने? त्यो भनाइ छ नि एउटा, रोपेको चाहिँ जे रोपेको छ त्यही फल्छ। जे जे रोप्यौ नि, म धेरै त भन्दिनँ, 4 महिनादेखि यो सिम्टम सुरु हुन्छ। के दशा लागेर हान्ने छ नि घन्टीमा भनेर होइन, आफ्नो हात तपाईँको सिलौटोमा राखेर लोराले आफै नेपाली जनताले हान्न थाल्छ। रमिता हेर्दै जानु
अबको कति महिनामा?
बढी भए
4 महिनामा।
एकपल्ट गएर सोध्नुहोस् त ती सांसदहरूलाई, संसद भनेको के भनेर सोधिदिनु न। जो जो नवनियुक्त मन्त्रीले शपथ ग्रहण खायो नि, सोडियमलाई थाहा होला अलिअलि होइन, अरू बाँकीलाई मन्त्री भनेको के हो हजुर? अनि तपाईँको मन्त्रालय अन्तर्गत के के चाहिँ पर्दो रहेछ क्षेत्राधिकार भनेर सोध्नुहोस् त। अनि तपाईँको अधिकार के हो, कर्तव्य के हो?
त्यो त थाहा पायो होला नि त। अस्ति प्रशिक्षण त दियो नि त, 2 दिनै प्रशिक्षण दियो।
प्रशिक्षण त के तपाईँहरूलाई थाहै थियो त प्रशिक्षणको भित्री अन्तर्य।
के थियो?
नेतृत्वले चाहिँ जे एजेन्डा ल्याउँछ त्यसमा चाहिँ बकवास गर्ने होइन। तपाईँको चाहिँ त्यो हिंसात्मक गतिविधि गर्न गराउन उक्साउने यिनै चाहिँ कार्की होइन नि। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यी दुइटै कार्की, प्रधानमन्त्री भनिएकी कार्की पनि, ती चाहिँ न्यायाधीश भनिएका कार्की पनि, यिनीहरू पनि जागिन्छन् नि।
हो र?
बरु आन्दोलन उक्साउने मात्रै हो त, चाहिँ भड्काएर चाहिँ ती दुधे बालक चाहिँ स्कुल ड्रेसमा चाहिँ ल्याउन पाइँदैन भनेको के? बालबालिकाले दुरुपयोग गर्न पाइँदैन, राष्ट्रिय कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि त्यो दिँदैन। आन्दोलन उक्साउने मात्रै हो त, चाहिँ भड्काएर चाहिँ ती दुधे बालक चाहिँ स्कुल ड्रेसमा चाहिँ ल्याउन पाइँदैन भनेको के? बालबालिकाले दुरुपयोग गर्न पाइँदैन, राष्ट्रिय कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि त्यो दिँदैन।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि चर्को बुलन्द आवाज बोल्ने वक्ताको रूपमा हामी चिन्छौँ डिल्लीराम खनाल सर हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु,
देशले नयाँ प्रधानमन्त्री प्राप्त गरेको छ, मन्त्रीमण्डल पनि आज गठन भएको छ। तपाईँलाई त थाहा छ यो विषयमा। आजको यो मन्त्रीमण्डल गृहमन्त्रीमा सुदन गुरुङ प्रवेश गरेका छन् अथवा उनले पदभार ग्रहण गरेका छन्। कतिको जानकार हुनुहुन्छ?
जानकार छु,
हाँस्नुभयो त।
जानकार छु,
कसरी लिनु भएको छ?
कसरी पनि ल्याएको छैन। यो देश त त्यस्तो देश हो नि, अनागरिकले पनि मन्त्री हुने देश हो कि यो।
अच्छा।
पहिले पनि तपाईँको चाहिँ कहिले यो 7 सालको परिवर्तन पश्चात इमान सिंह चेम्जोङ भन्ने जस्तो लाग्छ होइन, उनी भारतीय नागरिकता उनको साथमा थियो, उनी पनि मन्त्री भएको थिए। र अघिल्लो पल्ट तपाईँको चाहिँ के छ भन्दाखेरि अनागरिक व्यक्ति मुलुकको उपप्रधान तथा गृहमन्त्री भएको थिए है, एकजना के लामिछाने थर्का समथिङ, अनागरिक यो मुलुकको चाहिँ गृहमन्त्री भएको ठाउँ हो नि त यो। सुदनले त चुनाव पनि जितेर आएको नेपाली नागरिक त भएकै व्यक्ति हो नि त। अनि उनी गृहमन्त्री हुँदाखेरि अनि किन टाउको दुखाउनु?
टाउको दुखाउने कुरै छैन।
कुरै छैन।
तर सामाजिक सञ्जाल हेर्ने हो भने कतिपय उनले बोल्न नजानेका कुराहरू ट्रोल बनाएका छन्, त्यही भिडियोलाई क्लिप काटेर बधाई दिएका छन्, हास्यको पात्र बनाएका छन् नेपालीहरूले। खास के होला, किन होला?
यो सिङ्गो व्यवस्था नै तपाईँको यो हाँसोको पात्रको चाहिँ तपाईँको चाहिँ व्यवस्था हो यो। अनि बिचार त सुदनमाथि मात्रै किन हाँस्नु,
हो है,
के हो त?
यो व्यवस्था नै हास्यको पात्र हो।
यो पनि कुनै व्यवस्था हो संसारमा यस्तो पनि।
योभन्दा विकल्प के छ त सर? यो व्यवस्थाको विकल्पमा के छ?
विकल्पमा अहिले तपाईँ हामी नजाउँ, किन भन्दाखेरि खेल भर्खर अब सुरु भयो होइन, स्किृप्ट पहिले नै तयार थियो, तयार पारेको स्क्रिप्टलाई चाहिँ तपाईँको चाहिँ छायाङ्कन गरियो चाहिँ 21 गते होइन। अब आज चाहिँ फिल्मको चाहिँ प्रिमियर सो आज बल्ल देख्दै हुनुहुन्छ, बाँकी आगे आगे देख्दै रहो भाइ।
मतलब भनेपछि
दर्शक दीर्घामा बसेर अब चाहिँ रमिता हेरौँ न हामी, चलचित्र सुरु भयो, स्किृप्ट पहिले नै तयार थियो, सुटिङ सकियो 21 गते, पोस्टर सोस्टर आदि इत्यादि के के हो कसो कसो सबै चाहिँ भित्ता भित्तामा लगाइयो, विज्ञापन के के थियो कसो कसो सबै गरियो, आज रिलिज भयो।
कुरो त्यसो हो र भने
अनि त्यसमा चाहिँ सुदनले कुन भूमिका निर्वाह गरे, कोही कसले के गरे कसो गरे त्यतातिर किन जानुहुन्छ तपाईँ? तपाईँको ज्याङ्रो बरु चाहिँ उता गएर चाहिँ नि त्यो रङ्गशालामा नि 24 गते दुई चारजना चाहिँ यसो हुल्लड टोलीहरूलाई लिएर घर बाङ्गा बुङ्गा पारेर त्यो चाहिँ रङ्गशाला ध्वस्त बनाएर देखिसोली तेरो रङ्गशाला ध्वस्त बनाए भनेर चाहिँ तपाईँले चाहिँ के छ भने त्यो तस्बिरसहित चाहिँ यसो पोस्ट्याइदिए भए चाहिँ सामाजिक सञ्जालतिर कतै ठ्याक्कै युवा तथा खेलकुद मन्त्री प्याट्टै हुने चाहिँ अब चाहिँ अवसर गुमाउनु भयो तपाईँले। धेरै नेपालीले अवसर गुमाए। अन्त बिचरा अन्त सुदन गुरुङका पछाडि किन लाग्नुहुन्छ?
त्यस्तो गर्नु थियो भन्न खोजेको कुरो के हो?
के भए बोल्न जानेन? गुरुङको मान्छे, गुरुङको चाहिँ छोरो आदिवासी जनजातिको कहिलेकाहीँ मिल्दैन। जस्तो यो चाहिँ तपाईँको बोलाइकै कुरोमा गर्नुहुन्छ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको श्रीमती हिसिलायमी यो देशलाई खारेज गर भन्दिन्।
हो हो,
अनि पछि यस्तो पनि भन्ने हो भन्दाखेरि हामी आदिवासी हौँ, हामी चाहिँ अब यस्तै हो बोलीमा अब यस्तै हो, किन त उसका बोलीका पछाडि लाग्नु?
कहिलेकाहीँ लटपटिन्छ जिब्रो भन्न खोज्नु भयो।
होइन, सधैँ लटपटिँदै पनि के बिग्रिन्छ कसको? ए शुद्ध गर्न को आछन् र त्यो सुदनले ठेक्का लिइदिनु पर्ने दुनियाँको? आफ्नै विचार ठेक्का लिने अवस्था छैन, अरूको किन टाउको दुखाउनु?
तर देशको एक खालको खेमाले के भन्ने गर्छ भन्नुहुन्छ भने देशको प्रशासनिक निकाय गृह मन्त्रालयले सम्हाल्छ, त्यस्तोमा अलिकति अशोभनीय भयो कि भन्ने टाइपको कुरा पनि गर्छ क्या।
अनि हिजो ओमप्रकाश अर्याल हुँदा चाहिँ शोभनीय भएको थियो अरे, अर्याल हुँदा चाहिँ शोभनीय हुने, गुरुङ हुँदा चाहिँ अशोभनीय भन्ने पनि हुन्छ दुनियाँमा।
अब होइन, यो जातिवादको कुरा त नगरौँ न सर।
होइन, मैले जातिवादको कुरो गरेँ होइन है। अर्याल पनि नेपालकै मान्छे हो, गुरुङ पनि नेपालकै हो। अनि मैले जातिवादको कुरो कहाँ गरेको छु यहाँ?
उनीहरूले भन्न खोजेका छन् कि अलिकति अनुभवी,
अनि ओमप्रकाश अर्यालको चाहिँ के अनुभव थियो अरे?
उनी अलिकति लयर पनि थिए नि त।
अनि उनी पनि त समाजसेवी रहेछन् नि त, पानी बाँडेको देख्नु भएन? कता कता के के समाजसेवा गर्दै हिँडेको देख्नु भएन? समाज कल्याण मन्त्री चाहिँ बनाइदिनु पर्ने भन्ने कुरो होला।
त्यसै हो कि हैन। अनि यो एउटा कुरा छ नि, जुन बालेन शाहको क्याबिनेटमा अमरेश कुमार उनलाई उद्योग मन्त्री बनाउने अथवा त्यो दिने कुरा थियो, उनले अस्वीकार गरे भन्ने कुरा पनि आएको छ नि।
होइन, अमरेशको त यस्तो छ, जस्तो तपाईँको कोही आफूभन्दा जुनियर तपाईँभन्दा उच्च ओहदामा राखिदिएर तपाईँलाई तल चाहिँ होइन राख्न खोज्यो भने तपाईँ पनि मान्दैन नि त। त्यो भए हुनाले अमरेशले मानेन, त्यो स्वाभाविक पनि हो।
त्यसो हो त कुरो, त्यो हाम्रो मनगणन्ती कुरो हो कि
होइन, मलाई अमरेशको बानी थाहा छ
उनले सायद अलिक ठुलै मन्त्रालय खोजेका थिए कि।
भन्दैछु त भने तपाईँ कस्तो कुरो नबुझ्या? तपाईँभन्दा जुनियरलाई चाहिँ तपाईँभन्दा माथि राखेपछि बस्नुहुन्छ त तपाईँ? त्यो स्कुलमा त पढ्दाखेरि पाउनु भएको छ नि पुरस्कार, फर्स्ट सेकेन्ड थर्डलाई 1 2 3 भनेर लेखिदिए हुन्थ्यो, एउटा स्टेज बनाए हुन्थ्यो।
हो हो हो,
अनि तपाईँ फर्स्ट हुनुभएको छ क्लासमा, अनि चाहिँ त्यो 3 नम्बरमा उभि भनेर चाहिँ तेस्रो पुरस्कार दिँदाखेरि लिनुहुन्छ त तपाईँ? अनि तपाईँ लिनुहुन्न नि, अमरेशले लिन्छ?
ए कुरो त्यसै हो, अरू केही होइन।
अरू के हुनु? अमरेशले त पहिले त सुशील कोइरालाको पालामा पनि चाहिँ तपाईँको चाहिँ मन्त्री तपाईँको चाहिँ छ नि अस्वीकार गरिदिए मान्छे हो, हो त।
हो भनेपछि ए
सुशील कोइरालाको क्याबिनेटमा उनलाई पनि अलिकति त्यस्तै त्यस्तै गर्न थालेछ, ल तिमीहरू नि खा भनेर हिँडेको मान्छे हो कि।
सर, यो सरकारको आयु कति लङ लास्टिङ होला जस्तो लाग्छ तपाईँलाई?
5 वर्ष त्यही भनिरहेको छ नि त, पत्याउनु पऱ्यो नि त, 2/3 छ
ठ्याक्कै हुन्छ। दुई तिहाई पुग नपुग बहुमतको त हो,
होइन। ल ल त्यो मान्दै हुन्छ।
मान्दै हुन्छ, दुईटा सिटले के नै फरक पर्यो।
कोही तपाईँको चाहिँ नि पहिले पहिले हाम्रा पालामा के एसएलसीमा नि 27 नम्बर ल्याएर सबैमा पास छ, अनि एउटा विषयमा चाहिँ 27मा त 32मा पास हो नि त।
हो,
अनि 27मा चाहिँ आयो भनेदेखि त्यहाँ गेस मार्क भन्ने हुन्थ्यो कि, त्यो थप थप गरेर पास गराइदिन्थ्यो कि। यस्तै हो।
यस्तै हो। तपाईँ अलि बोल्न चाहनु भएको छैन, खास तपाईँको आज मनबाटै बोल्ने नै इच्छा नै छैन कि क्या हो सर?
तपाईँको पनि त त्यही अनुसारको चाहिँ दमदार प्रश्न नै आएन त, अनि मैले चाहिँ कसरी बोल्नु?
कुरो त्यसो हो।
म त जसो जसो पुरै उसै उसै सुहा परेँ। तपाईँ लङस्याङ लुङसुङ पाराले गऱ्यो, मेरो पनि लङस्याङ लुङसुङ नै हुन्छ।
तपाईँले जुन खालको भन्नुभएको थियो नि, यो अहिले
मेरो त जस्तो क्रिया उस्तै प्रतिक्रिया हो नि त। तपाईँ नुनखा कुखुरा जस्तो भएर चाहिँ यसो प्रस्तुति भएपछि अनि म चाहिँ अनि कहाँ तपाईँको चाहिँ मृगमा पाठो जस्तो उफ्रेर बोल्छु त?
मिलेन होइन त, जसरी बाँसुरीको ताल हुन्छ त्यसरी नाच्नेको ताल पनि मिल्नु पुग्यो।
मिलै मिल्छ, त्यो त त्यही हो नि।
अब एउटा कुरा सोधौँ, सुदन गुरुङलाई रासोपाभित्र तेस्रो वरीयता दिएको छ अथवा स्वर्णिम वाग्ले पछिको भन्ने कुरा छ।
तपाईँले भन्न खोजे के जसरी चाहिँ नि तपाईँको चाहिँ नि ती दुधे बालकको चाहिँ होइन हत्या गरेर चाहिँ आन्दोलन चाहिँ अपहरण गरियो, हाइज्याक गरियो, त्यस्तै गरी चाहिँ नि अहिले चाहिँ राजसभाको चाहिँ उसलाई चाहिँ हाइज्याक गरियो भन्न खोज्यो, त्यो आशय हो तपाईँको?
होइन, त्यसो गेस गर्छन् मान्छेले। के हो खास कुरो के हो तपाईँ फ्याट्टै भन्नु।
गेस गर्छन् भएकै भएकै त्यही के गेस गर्नै पर्दैन नि, के गेस गर्ने
हजुर हो त, रासोपा त्यसो भए बालेनको टिमले हाइज्याक गरेकै हो त?
होइन? बालेनलाई चलाउनु पनि त को हो त? उनीहरूको मैले अघि नै भने त स्क्रिप्ट रेडी छ होइन, देख्दै रहो,
देख्दै रह भनेपछि बालेनको टिमले रासोपालाई हाइज्याक गर्छ।
गरिसक्यो कस्तो गर्छ भने कि भइ नै सक्यो त अब के हेर्न बाँकी छ?
रासोपामा वर्षौँदेखि त्यो संस्थापकबाट संस्था स्थापना हुँदैदेखिबाट लागेका त्यस्ता गजबका अनुहारहरू पनि छन्, तर ती अनुहारहरूले पाएनन् नि मन्त्रालय, किन होला सर?
किन पाउनु त, किन पाउनु त? अघि नै भनिसकेँ।
पाउनु पर्ने हो नि त, उनीहरूले योगदान गरेका छन्, बलिदान गरेका छन् पार्टीको लागि, गरेका छैनन् र?
त्यसो भने के बलिदान, कहाँ के बलिदान भएको
पार्टीलाई स्थापना गरेर पार्टीको सुरुदेखि नै दुःख गरिराखेका छन्।
गरे त? तपाईँको चाहिँ धेरै संस्थापकहरूले चाहिँ पार्टी छोडेर हिँडिदिएका छन् चुनाव अगाडि नै।
एक दुईजनालाई छोडे
अब कतिले छाड्नु पर्यो त? छोड्ने नि एक दुईजना, दुई चारजनाले छोड्दै जान्छन् नि।
छन् नि, त्यहाँ त टोटल्ली छन् नि। हेर्नु त, सभापति जस्तो व्यक्तित्वले,
सभापति जस्तो नभन्नु है, सभापति नै भन्नुहोस् तपाईँ।
सभापति नै हो नि रवि लामिछाने, सभापति गरिमामय पदमा पदभार गरेका रवि लामिछानेले आज ठुलो ठुलो हेरिरहेका छन्। खास किन हो यस्तो?
आज टुलु टुलु हेरे, भोलि पनि टुलु टुलु हेर्छन्, पर्सि पनि टुलु टुलु हेर्छन्।
किन
अब आँखा छ त नहेरेर के गर्ने?
उनले मन्त्रालय किन जिम्मा दिएन भन्ने कुरा क्या?
किन दिएको छैन
भागबन्डा त लगाउने उनको ऊ पऱ्यो के अरे, अब उनले त मन्त्रालय त सम्हालेन नि त।
त्यो? अदालतले दिएको छैन त, बिस्तारै दिला नि त। त्यो अहिले चाहिँ नि रविको त घाँटीमा चाहिँ दुई धारको तलवार राखेको छ, थाहा छ कि छैन?
हो र? कसरी?
भोलि चाहिँ नि सरकार चाहिँ सञ्चालनमा टेढेङ मेढेङ आदि इत्यादि चाहिँ हस्तक्षेप गर्न खोज्यो भने फेरि जुन बाटो आएको थिइस् त्यही बाटो है भनेर पठाइदिने हो नि त।
त्यस्तो अवस्था छ र रवि लामिछानेलाई?
हो त, कसलाई भनेर आएको छु? नेपाली बुझ्नुहुन्न?
होइन, प्रश्न बताइदिनु भयो क्या दर्शकलाई।
हो, योभन्दा प्रश्न के भन्नु? जुन बाटो जहाँबाट आएको थिइस् त्यहीँ जा भाइ भनेर पठाइदिने हो कि।
भनेपछि उनले हस्तक्षेप गर्न पान्नन् अब।
अनि गृहमा अलिअलि गर्दा हुन्, त्यस्तै उस्तै हो।
भागभन्डा कसरी मिल्न गयो होला है?
मिल्न गएकै होइन भने कि स्क्रिप्ट पहिले नै तयार थियो। यो त अब भनिरहनु पर्छ।
कसले बनायो त स्क्रिप्ट भनिदिनुहोस् न त त्यसो भए। हामी त बुझ्दैनौँ है।
कहाँ कहाँ हुन्? बारबार फाउन्डेसन कसले चलायो?
त्यसो नहुन पनि सक्छ नि सर, हाम्रा सोचाइहरू मात्रै पनि त होला नि।
होइन, युथ काउन्सिल कसले चलाइरहेको थियो? त्यसका मेम्बर को को हुन् होइन? अनि जसोरेसका चाहिँ तपाईँको चाहिँ फ्याक्ट्रीमा काम गर्ने चाहिँ तपाईँको फ्याक्ट्रीबाट उत्पादन भएका उत्पादित चाहिँ माल सामानहरू सबै चाहिँ इलेक्ट्रिक भरेर आएका छन् प्राय अधिकांश, सबैलाई त भन्न मिल्दैन। भनेपछि कहाँबाट को हुन् भन्ने कुरो स्क्रिप्ट कसले लेखाएको छ भन्ने कुरो छर्लङ्ग छ त।
भनेपछि यो सरकार स्क्रिप्टेड नै हो।
हो त,
यसो आरोप लगाउँदै गर्दाखेरि गाली पनि आउला नि हामीलाई।
कस्तो आरोप लाग्यो भने
जनताले त्यत्रो मत दिएर पठाएको छन् सर, यो त जनताले विजय त।
ए सोभियत महासङ्घ चाहिँ विघटन हुनुभन्दा नि अगाडि मिखाइल गोर्बाचोभले छ नि 2100 चान्चुन चाहिँ त्यहाँको चाहिँ नि त्यो डुमामा सांसद हुन्छन् कि 1800 भन्दा बढी त उसैले ल्याएको थियो। सोभियत महासङ्घको हालत के भयो? यस्ता चाहिँ जितेर आएका छन् कोनि के, यस्ता सङ्ख्यामा नजानुहोस् तपाईँ, सङ्ख्याले केही गर्दैन। उही चाहिँ तपाईँको चाहिँ नि सुन्नुहुन्न चाहिँ नि द्रुपदले चाहिँ थर्काउँथे कि आफ्नो श्रीमतीलाई, रानीलाई, शिखण्डी जस्ता 100 भाइ छोरा भएर के गर्नु, मलाई चाहिँ अर्जुन जस्तो एउटा चाहिँ मलाई छोरो चाहिएको छ, ताकि म चाहिँ मेरा मित्र चाहिँ होइन कहिलेका द्रोणको वध गर्न सकौँ, पराजित गर्न सकौँ। अनि यति चाहिँ कति चाहिँ एक तिहाई आउन् कि दुई तिहाई आउन् कि तिन तिहाई, के अर्थ रहन्छ? एकपल्ट गएर सोध्नुहोस् त ती सांसदहरूलाई, संसद भनेको के भनेर सोधिदिनु न। जो जो नवनियुक्त मन्त्रीले शपथ ग्रहण खायो नि, सोडियमलाई थाहा होला अलिअलि होइन, अरू बाँकीलाई मन्त्री भनेको के हो हजुर? अनि तपाईँको मन्त्रालय अन्तर्गत के के चाहिँ पर्दो रहेछ क्षेत्राधिकार भनेर सोध्नुहोस् त। अनि तपाईँको अधिकार के हो, कर्तव्य के हो?
त्यो त थाहा पायो होला नि त, अस्ति प्रशिक्षण त दियो नि त, 2 दिनै प्रशिक्षण दियो।
प्रशिक्षण त के तपाईँहरूलाई थाहै छ त, प्रशिक्षणको भित्री अन्तर्य नेतृत्वले चाहिँ जे एजेन्डा ल्याउँछ त्यसमा चाहिँ बकवास गर्ने होइन, सरासर जे भन्छ अँ ओके मात्रै गर्ने काम तिमीहरूको त्यो पो हो त प्रशिक्षण।
के थियो?
कहाँ तपाईँको चाहिँ नि उ गर्ने त्यो गर्ने दाया गर्ने।
होइन, यो क्षेत्राधिकार अनुशासनका विषयमा गरे होला नि।
तपाईँले यो कुरो मलाई सोध्नुभन्दा नि उति हो सिंहदरबार त्यहीँ गएर सोध्नु न, के क्याङ क्याङ गरिरहेको मलाई भने कि मैले जे भएको त्यही भनिदिइरहेको छु। तपाईँहरू यही भएर म त्यति आउनु मन लाग्दैन कि भएको कुरो जे हो त्यो भनिदिन्छु, तपाईँहरूलाई चाहिँ घुस्दैन। सोध्नु न एकपल्ट, सोध्न सक्नुहुन्न?
सकिन्छ,
सोध्नु न, जवाफ दिएछन् भने अनि ए खनालजी जवाफ दिन जान्दा रहेछन् त भनेर अनि मलाई भन्नु न, त्यति भन्न सक्नुहुन्न?
त्यति पनि ज्ञान नहोला त भनेको। अहिलेको पढे लेखेका छन् सबै युवकहरू छन्, पढे लेखेका छन्।
गएर सोध्नु न भने तपाईँ फेरि अब मलाई
हजुर
यही छ कि समस्या तपाईँहरू पढे के हो पढे लेख्यो भने,
हजुर, ज्ञान गुणका कुरा त जाने छन् नि, एजुकेटेड छन् सबै, अहिलेका नयाँ अनुहारहरू
त्यही भएर उता जानु न भने प्रेस पास छ कि छैन?
छ।
जानु न, त्यही हो त सिंहदरबार, हो 2 मिनटको बाटो पनि छैन त।
जानु त मन लाग्छ नि, किन नलाग्ने।
हो एकपल्ट गएर सोध्नु अनि त्यसपछि त्यो प्रश्न मलाई गर्नु।
त्यस्तो सोद्धाखेरि फेरि पूर्वग्राही सोच लिएर आयो, कुन चाहिँ पार्टीको झोल्यो भन्छन् क्या,
कहाँ पूर्व रहेछ? ए त्यो भन्छन् जवाफ दिनु हो भनेपछि के रहेछ नि त, थाहा रहेछ त? थाहा भयो होइन छर्लङ्ग थाहा पाउनु भयो? अब कहाँ हैसियत के रहेछ यिनीहरूको?
मुख छोडिहाल्छ नि त मान्छे।
छोड्छ अनि हो त।
अब कमेन्ट अहिले तपाईँले यसो बोल्दै गर्दा कमेन्ट गर्छन्, हेर्नुहोस् अहिले
अहिले अब यहाँ सुन्नुहोस्, तपाईँले के भन्नुभयो भनेदेखि मुख छलिहाल्छन् गाली गर्छन् भन्नुभयो।
कमेन्ट गर्ने गर्छन्, छोड्छन्।
एउटा पत्रकारले आफ्नो पत्रकारिताको चाहिँ नि तपाईँको मर्यादामा रहेर आफ्नो धर्म चाहिँ नि कर्तव्य पालन गर्दाखेरि गाली गर्छन् भने यी मान्छेका भाँडा रहेछन् त? प्रश्न गर्दाखेरि गाली गर्ने पनि मान्छे हुन्छन् दुनियाँमा, कहीँ हुन्छन्? तपाईँले यो प्रश्न गर्नुभयो, धन्यवाद। अरू विदेशी पत्रकार आएर सोधे भए गाह्रो हुन्थ्यो, यी कुराहरू चाहिँ मैले अब बुझ्नुपर्ने भए पो भन्छन् त मान्छेले त।
रियलाइज गर्ला नि त्यसरी।
मान्छे भए गर्छन्।
अब यहाँ यत्रो धेरै टाइम लाग्यो, 21 गते निर्वाचन भयो, 23-24 सम्म त लगभग लगभग रासोपाले कति सिट लियो सम्पूर्ण सबैको क्यालकुलेसन भइसकेको थियो। यति लामो समयपछि सरकार किन ढिलाइ भयो, यो कुरा पनि धेरै जनचासोको विषय बन्न पुगेको छ क्या, किन होला?
जनतालाई किन चासो चाहियो? भोट हालिसक्यो भइगयो नि, जहिलेसुकै भयो।
सरकार त बन्नु पनि थियो, उनले त सरकारको हजुर
अब यो भनाइ छ नि एउटा, रोपेको चाहिँ जे रोपेको छ त्यही फल्छ। जे जे रोप्यौ नि, म धेरै त भन्दिनँ, 4 महिनादेखि यो सिम्टम सुरु हुन्छ। के दशा लागेर हान्ने छ नि घन्टीमा भनेर होइन, आफ्नो हात तपाईँको सिलौटोमा राखेर लोहोराले आफै नेपाली जनताले हान्न थाल्छन्। रमिता हेर्दै जानु
अबको कति महिनामा?
बढीमा
4 महिनामा।
आजैदेखि अलिअलि चिन्न थालिहाले के रहेछन् टोलीहरू भनेर जनताले। तपाईँले पनि भन्नु नि त सामाजिक सञ्जालमा यस्तो आइरहेछ भनेर। अरू बाँकी त अब तपाईँको हलमा अब फिल्म सुरु भयो, हेर्नुहोस् न अब दर्शक दीर्घामा बसेर।
भन्न मिल्दैन डिल्लीराम सर, के हुन्छ त त्यसो भए? आजको 4 महिना ठ्याक्कै तपाईँले त भन्नुभयो नि 4 महिनामा
अब फिल्म भर्खर सुटिङ हुँदैछ होइन, त्यहाँ नाम भकाभक आउँदैछन्, अब के हुन्छ भने त पुरा फिल्म हेर्नु न अनि थाहा भइहाल्छ नि।
स्क्रिप्टेड हो भन्नुहुन्छ, केही न केही थाहा नपाइकन त तपाईँले त्यत्रो भन्नुहुन्न नि त।
योभन्दा कति भन्नु भने कि योभन्दा के भनिदिनु? फिल्म सुरु भयो, अब हलमा लागिसक्यो, दर्शक दीर्घा बसेर हेर्नु भने
भनेपछि फेरि जेनजी आन्दोलन जस्तै फेरि आन्दोलन उठ्छ 4 महिनाभित्रमा।
थाहा छैन मलाई। मैले के मात्रै भनिरहेको छु भने आन्दोलन उठ्छ उठ्दैन त्यसको म जिम्मेवारी म हुन्न, तर एउटा कुरो के चाहिँ भनिदिनुपर्छ मैले भने, जसले भोट हाले नि होइन घन्टे ग्याङलाई आफ्नै हात सिलौटामा राखेर लोहोराले किच्याउँछन् भनेको के बुझ्नुहुन्न नेपाली भाषा?
त्यसो नहोला पनि त, जनता हेर्नुहोस् त यति लोकप्रियता छ,
अब भएन भने भएन। ए त्यसले तपाईँ त्यो ल्याङ नगर्नु मसँग, के वास्तविक प्रश्न के हो त्यो मात्रै गर्नुहोस्, मैले जवाफ दिने हो कि तपाईँले यिनीहरूलाई चोख्याउने गरी किन बोल्नुहुन्छ तपाईँ? के हुन्छ पर्खिनु न हेर्नु गर्छ नि त, प्रचण्डलाई पनि विश्वास गरेर दिए हुन्, के चाहिँ नापे अरे, गिरिजालाई पनि विश्वास गरेर दिएको, के चाहिँ गरे अरे, अनि यिनीहरूले गरेर चाहिँ ठेक्का ल्याएछन्।
जनताले विश्वास गरेर दिएका होला नि मत त भन्ने कुरा के। भनेपछि यो सरकारले पनि परिवर्तन त गर्दैन, केही सुधार त ल्याउँदैन।
म एउटा कुरो यो तपाईँ लगायतका चाहिँ केही व्यक्तित्वहरू अचम्म यति विरक्त लाग्छ। अब यसको चाहिँ नि क्यापासिटी 300 ml छ नि, यही हो भाँडो।
छ।
ओलीले चाहिँ नि तपाईँको चाहिँ नि 1 लिटर यहाँ चाहिँ नि मलाई पानी दिएन, यो कप मलाई दियो म 1 लिटर अटाइन्छु भन्दाखेरि पत्याउने मान्छे कस्ता? जब व्यवस्था यही, संविधान यही, अनि जनताले डेलिभर पाउँछन्? देउवाले चाहिँ यहाँ चाहिँ 1.5 लिटर पानी दिएन, मलाई यो कप दिनुहोस् म यहाँ 1.5 लिटर अटाएर देखाइन्छु भन्दा पत्याउने कस्ता हुन्? हो त्यही भन्न खोजेँ मैले।
अब यसको अब जनताले त राज संस्था
पटक पटक तपाईँ जनताको नाम नलिनु है, र राज संस्थाको पनि नाम नलिनु तपाईँ।
किन?
किन नलिनु भनेदेखि त जनताले चाहिँ जे गर्छ त्यो जनताको कुरा जनतालाई छोडिदिनु। यो चाहिँ राजा राज संस्थासँगको चाहिँ विषय बोलेर मलाई यो अनाहकमा विवादमा आउनु छैन।
होइन
हिजो चाहिँ तपाईँको चाहिँ राज संस्थालाई चाहिँ तपाईँको चाहिँ गैर कानुनी ढङ्गले जुन बर्खास्त गरियो नि, हो त्यसको चाहिँ हिसाब किताब चाहिँ कसका के के हो त्यो चाहिँ अब निस्केला बिस्तारै।
भनेपछि जान्छन्। अब
जान्छन् आउँछन्, सरकारै भएन नि, हिसाब किताब निस्किन्छन्।
गृहमन्त्री सुदन गुरुङलाई जुन खालको बनाइया छ नि, वास्तवमा ओली प्रचण्डहरू, शेरबहादुर देउपाहरूलाई, रमेश लेखकहरूलाई जेल हाल्ने योजना हो त? त्यो खालको आशंका गर्छन्, के होला?
कसले हाल्ने?
सुदन गुरुङ अहिलेका भर्खरका जल्दा बल्दा युवा गृहमन्त्रीमा नवनियुक्त भएका छन्, पदभार ग्रहण गरेका छन्।
होइन अहिले कसलाई हाल्ने जेल?
जेनजी आन्दोलनका दोषी जुन कार्की आयोगले
पहिले त तिनै कार्कीलाई हाले भइगयो नि, तिनै कार्कीलाई हाले भइगयो नि।
किन
तपाईँहरू के सञ्चार जगतमा काम गर्नुहुन्छ, के प्रश्न गरिरह मलाई?
अनि कार्की आयोगको प्रतिवेदनमा त दोषी देखाइया छ नि त, त्यति तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीहरूलाई त
अनि कार्की आयो अनि त्यो आन्दोलन ऊ को र उसले दोषी देखाउँदाखेरि दोषी हुने, दोषी त
सरकारले गठन गरेको आयोग थियो नि त, त्यो त अनुसन्धान आयोग थियो नि,
त्यो सरकार पनि के सरकार हो, कुन सरकार?
अन्तरिम सरकार
अनि त्यो जेनजीको नाममा भनिएको चाहिँ तपाईँको चाहिँ त्यो हिंसात्मक गतिविधि गर्न गराउन उक्साउने यिनै चाहिँ कार्की होइनन्। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यी दुइटै कार्की, प्रधानमन्त्री भनिएकी कार्की पनि, ती चाहिँ न्यायाधीश भनिएका कार्की पनि, यिनीहरू पनि जागिन्छन् नि भोलमा।
हो र। भनेपछि उसका जेनजी आन्दोलनलाई उस्काउने नै यिनीहरू हो नि त।
अनि आफू चाहिँ जागिने यिनीहरू नि आन्दोलन उक्साउने मात्रै हो त, चाहिँ भड्काएर चाहिँ ती दुधे बालक चाहिँ स्कुल ड्रेसमा चाहिँ ल्याउन पाइँदैन भनेको के? बालबालिकालाई दुरुपयोग गर्न पाइँदैन। राष्ट्रिय कानुनले पनि अन्तर्राष्ट्रिय कानुनले पनि त्यो दिँदैन। कानुनको बर्खिलाप गरेर चाहिँ ल्याइएको छ ती दुधे बालकहरूलाई। हो त्यो चाहिँ तपाईँको चाहिँ के छ भने त्यसो गर्ने गराउनेहरू सबै चाहिँ तपाईँको चाहिँ कानुनको चाहिँ दायराभित्र पर्छन् कि पर्नुपर्छ। यहाँ तपाईँ ओली लेखकको पछि किन लाग्नुहुन्छ?
ओली लेखक नेपाली सेनाका प्रमुखलाई त कारवाहीको सिफारिस गरेको छ त,
नेपालमा अहिले त जनताले नै प्रश्न गर्न थाले, नेपालमा पनि सेना छ भन्न थालिसके।
किन छ नि?
कहाँ छ?
ल नेपाली सेना तपाईँले छ भन्नेलाई आभास हुँदैन भन्नु खोज्नुभयो त, देखाएको छैन भन्नु खोज्नुभयो, के भन्नु खोज्नुभयो?
खोइ अब धेरैले त्यही भन्न थालिसके, धेरैले त्यही भन्न थालिसके।
तपाईँले पनि भन्दै हुनुहुन्छ होइन?
है मैले त अब जनताका कुराहरू त भनिदिनु पऱ्यो नि त। सिंहदरबार म बारम्बार भन्छु, प्रत्येक अन्तर्वार्ता म एकपल्ट सिंहदरबारको नाम लिन्छु। सिंहदरबार जोगाउने दायित्व र कर्तव्य त सेनापतिको पनि हो नि। जोगाए त जोगाए भने चाहिँ आफै चाहिँ तपाईँको आगो लगाएको पुष्टि हुन्छ हुँदैन? अब तपाईँले गरेर लाउनु भएन होला, मैले गरेर लाउन सक्दिनँ, लाउने कुरो पनि भएन भनेपछि अनि को के सेनापतिको कुरा गर्दैछ? को सेनापति? को सेना, कुन सेनापतिको कुरो गरे? कुन सेनाको कुरो गर्दै हुनुहुन्छ तपाईँ?
सेना प्रमुख
गोर्खाली सेनाको गर्दै हुनुहुन्छ कि शाही सेनाको गर्दै हुनुहुन्छ कि शाही नेपाली सेनाको गर्दै हुनुहुन्छ कि नेपाली सेनाको गर्दै हुनुहुन्छ कि जनमुक्ति सेनाको कि चाहिँ तपाईँको शान्ति सेनाको कुरा गर्दै हुनुहुन्छ?
गणतन्त्र आइसकेपछि त नेपाली सेना भयो नि, शाही सेना त नेपाली सेना भयो नि, अनि शान्ति सेनाको किन कुरा गर्ने हामीले?
हो भनेपछि यहाँ मुक्ति सेना छन्, जनमुक्ति सेना छन्, शान्ति सेना छन्। नेपाली सेनाको मैले चाहिँ सेनापति चाहिँ देखिनँ। सोध्नु सोध्नु कति उमेरका हो बाजे भनेर सोध्नु न, 100 वर्षका हो कि 150 वर्ष पुग्यो कि 200 वर्ष पुग्यो भनेर सोध्नु न। उमेर चाहिँदैन, स्वास्थ्य चाहिँदैन सेनापतिको कि खप्लक्क चाहिँ तपाईँको चाहिँ यो वर्दी लगाउँदैमा भइहालिन्छ अरे। उयो द्वितीय विश्वयुद्धताका चाहिँ अमेरिकाले चाहिँ त्यो भूत सेना भन्ने खडा गर्थ्यो कि त्यस्तो सेनामा पो रूपान्तरण गरिदियो मेरो चाहिँ गौरवशाली सेनाको चाहिँ तपाईँको साख चाहिँ त माटोमा मिलाइदिए। अनि तपाईँ सेना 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 भन्नुहुन्छ। यो सबै चाहिँ जे जे भयो जसो जसो भयो यिनै सेनापतिको चाहिँ तपाईँको चाहिँ निर्देशनमा भयो।
यिनको निर्देशनमा तपाईँले आरोप लगाउनु भयो, सेनाले त त्यहाँ अवरोध गरेको थियो नि त, सुरक्षा दिन तैनात थियो नि त,
अनि तपाईँ ओलीको के को आएर भएकै कुरो भनिदियो नि, कुरै नगर्नुहोस्।
तपाईँ मान्नुहुन्न यस विषयमा? अब जुन खालको तपाईँले त यो अस्वीकार नै गर्नुभयो खनालजी, तर कतिपयले त्यतिखेर तत्कालीन प्रधानमन्त्रीको पदमा बसेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई, त्यतिखेरका सिडिओलाई नै कारवाही गर्नुपर्छ, कटघरा के अरे जेल कोच्नुपर्छ भन्ने खालको आवाज पनि उठिरहेको थियो। कार्की आयोगले पनि कति वर्षको हदम्यादै टोकेर जेल हाल भनेर सिफारिस गरेको छ भन्ने कुरा आएको थियो।
अनि आयोगले फलानालाई होइन, आयोगले फलानालाई यति ढिस्कानालाई यति जेल हाल भन्न मिल्छ?
यदि त्यस्तो भयो भने के हुन्छ होला? त्यस्तो हुन सक्छ कि सक्दैन?
आयोगले त सत्य तथा प्रतिवेदन दिने हो त सरकारलाई,
सिफारिस, कारबाहीको सिफारिस पनि गर्यो भन्ने कुरा आएको थियो नि त, होइन र?
पाइन्छ अरे। प्रतिवेदन चाहिँ तयार गर्ने जिम्मेवारी हो।
होइन, यदि यो तत्कालीन पद उच्च पदमा बसेकाहरू प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, काठमाडौँ जिल्ला सिडिओ, यिनीहरूलाई कारबाही गर्ला कि नगर्ला यो सरकारले?
होइन, मैले एउटा कुरो नबुझेको कि अहिलेसम्म गरेको छ,
अहिलेसम्म त जे जति आन्दोलन भए भएको छैन, कारबाही त भएको छैन, राजनीतिकरण भए।
एकछिन एकछिन छैन भने अहिले अब चाहिँ किन गर्नु अरे? हिजोकाले नि गरेन, अहिलेकाले नि गर्दैन। जे गर्नु भनेर पठाएको छ त्यही गर्छन्।
कतिपयले त केपी शर्मा ओलीको जेलबाटै उदय भएको राजनीति जेलमै गएर सकिने भयो भन्ने कुरा नि गर्छन् नि।
बोल्न पाइन्छ, पैसा लाग्दैन बोलेको पाइन्छ। अहिले तातो छ कि अलिअलि अलिअलि चाहिँ नि के के नहोला भन्ने छ। पुल केही सब यसो हेरिदिनु न। अब जस्तो आजको चाहिँ तपाईँको क्याबिनेटको पहिलो निर्णय के हुन्छ त्यो हेरौँ न, सिम्टम त आइहाल्छ नि।
के हुन्छ भन्ने कुरा त्यो सिम्टम देखाउँछ।
अब बस्नु त पऱ्यो क्याबिनेट, क्याबिनेट त बसेको छैन अहिले हाम्रो संवाद भइरहेको समयमा, एकछिनमा बस्छ। अनि के आउँदो रहेछ निर्णय त्यहाँ हेरे भइगयो नि।
भनेपछि अहिलेसम्म केही भन्न सकिँदैन,
होइन भन्न सकिन्छ, पहिलो निर्णय चाहिँ के गर्दा रहेछ त्यो हेरौँ पो भनिरहेको छु त मैले।
त्यसपछि भनौँला।
त्यो त तपाईँको चाहिँ नानी पाउनु कहिले कहिले कोक्रो बन्छ अहिले भनेर चाहिँ
होइन, जनताको त आवाज उठिरहेको छ नि, जेनजी आन्दोलन पछिबाट नै कारबाही गर्नुपर्छ, हत्यारा भनेर पगरी गुथाइदिइसके तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई।
गुथाउँदैमा हुन्छ अरे, गुथाउँदैमा हुन्छ अरे,
हजुर, आरोप लगाए त
आरोप पुष्टि हुनुपर्छ पर्दैन।
पुष्टि त गर्ला नि निकायले, के होला?
यो कुन किसिमको खेल कसले कहाँ कहाँबाट के के चलाइरहेछन् होइन। अब अहिले यिनीहरूलाई यो ठाउँमा ल्याउने चाहिँ शक्ति हाबी भयो, नआत्तिनुहोस्। ग्रहण लागेको छ देशमा, राजनीतिक ग्रहण है, यो ग्रहण बिस्तारै चाहिँ हट्दै जान्छ, त्यो कामना गरौँ।
हट्छ करण।
नहटेर सुख पाउनु छ? सूर्यको त ग्रहण हट्छ भने होइन, नेपालको चाहिँ राजनीतिक ग्रहण हट्दैन। धैर्य गर्नु न, तपाईँलाई के हतार छ? केही हतार छ?
यस्तै सङ्कटले सधैँभरि छाइराख्ने पो हो कि?
छाए के जान्छ तपाईँको? काम गर्नुहोस्, खानुहोस्, होइन र?
अब यो जुन खालको मन्त्रीमण्डल क्याबिनेटमा बाँडफाँडमा पनि केही भित्रभित्र असन्तुष्टि पक्षहरू पनि थिए भन्ने खालको दुई चार दिन अगाडि कुराकानीहरू आइरहेका थिए, यो विषयमा तपाईँ कतिको जानकार हुनुहुन्थ्यो?
कस्तो अरे
मन्त्रीमण्डल विस्तारमा
के त?
रवि र बालेनका टिम अथवा खेमा भनौँ न, अलिकति असन्तुष्ट पक्षहरू छन् भन्ने खालको कुरा पनि आएको थियो।
सन्तुष्ट त मै त छुइनँ यहीँ बसेँ। अलि राम्रो चाहिँ गजक्कको चाहिँ प्रश्न अलिकति रस्साकसीवाला ल्याउनुहुन्छ होला भने निन्द्रा लागिसक्यो मलाई। मलाई त त्यस्तो भयो भने उनीहरूलाई कस्तो भइरहेको होला। त्यो हुन्छ ती सामान्य कुराहरू हुन्।
सामान्य कुरा हुन्। हस्, त्यसो भए धन्यवाद, समय संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
ल धन्यवाद यहाँलाई पनि।